सिङ है, यो मेरो ब्ल्याक ग्रिन टी है। यसमा चाहिँ मैले चाहिँ ग्रिन टीमा चाहिँ जहिले पनि मैले अलिकति लेमन हालेर खाने गर्छु है बिहान बिहान। आज चाहिँ कस्तो वेदर भएको छ, घाम पनि लागिरहेछ, यतानिर सिमसिम सिमसिम पानी पनि परिरहेछ। तपाईँहरूलाई के कस्तो लाग्छ मेरो भ्लग हेर्नु होला सधैँ चाहिँ। आज पनि राम्रो भ्लग गर्नेछु। मेरो पापा चाहिँ अब पूजासुजा गरेर आफ्नो ड्युटी पुरा गर्नु हुँदैछ है। पापा चाहिँ यस्तो भएको छ अहिले हाम्रो। यस अङ्गनमै आउँछ कि चरा, ढुक्कुर के चरा खानु आंगन में ही आता है। हमारा भाषा में तो ढुक्कुर बोलता है, पता नहीं क्या बोलता है। तो देखो आपस में मस्ती मार रहा है, देखो बॉय एंड गर्ल होगा पक्का ना आपस में। देखो इतना मस्ती मार रहा है, कूर कूर करके भन्छ, दिमाग खराब, कूर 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 करके ना, शायद लड़की को बुला रहे होंगे पास में ना, इसीलिए। देखो आ गए लड़की पास पास में आ रहा है, देखो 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 देखो, अभी पक्का लाइन मारेगा, देख लेना, ठीक है, अभी पक्का लाइन मारेगा, देख लेना। थोड़ा सा मैंने स्लैंग वर्ड बीच में यूज कर दिया, I am so sorry, क्योंकि हम फौजी बंदे के दिमाग ऐसा। देखो तीनों में मस्ती मार रहे, देखो अब, अरे यार देखो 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 देखो, पक्का कुछ ना कुछ कार्रवाई कर ही देगा मेरे को लग रहा है। देखो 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 देखो, कुछ ना कुछ कार्रवाई कर ही देगा, देख लो देख लो देखो, मस्ती मार रहा है, कुकू कुकू पक पुक पक पुक करके। देख लो के कर, कुछ ना कुछ कारनामा कर दी देगा। ठीक है, ये है प्रकृति का नेचर है, तो कुछ भी हो सकता है इसके बीच में। तो ये मेरा ब्लॉग कंटिन्यू कर नहीं सकता हूँ आज के लिए। ये ब्लॉग, ये दोनों का स्टोरी इधर ही एंड करता हूँ, बाकी ब्लॉग देखते रहना सभी मेरे दोस्त लोग। अरे पकड़ा भी था यार, हाथ से निकल गया, जल्दी करो, दोनों पकड़ो ना, दोनों पकड़ो ना, दोनों पकड़ो, जल्दी पकड़ो, जल्दी जल्दी। देखो
ये देख लो,
देखो,
ढुकुर बोलता है इसको नेपाली में,
और हिंदी में पता नहीं क्या बोलता है, कमेंट में लिख देना प्लीज।
इसको जो हिंदी में वो बोलता है यार,
पिजन, कबूतर, जंगली कबूतर बोल दो, ये तो ढुकुर जैसे कबूतर ही की तरह ही होता है।
नहीं ये बोलता ये नेपाली में ढुकुर बोलता है, ढुकुर। जोड़ी है, जोड़ा। इधर जाली में फंस गया है, इसको हम आज़ाद करेंगे थोड़ी देर में,
ओके चलो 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 चलो, आज़ाद कर देंगे तो हम इन लोग को पूरा दुनिया में छोड़ देंगे, पूरा दुनिया देखेगा, अभी आज़ाद कर देंगे।
छोड़ देंगे।
देखो थोड़ा सा ऐसे करो जी जैसे, चलो 1 2 3 go, bye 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 bye.
चलो चलो, थाकेको छ नि।
पूरा थक गए, थक गए बेचारा, दोनों थक गया, दोनों थक गए, एक इधर बैठा एक इधर।
यहाँ बसेको एउटा पर बस्छ।
चलो हेर्नुहोस् हाम्रो नाम्लामा इस्कुसको खाडी यस्तो यत्रो ठुल्ठुलो भइरहेको छ, हेर्नुहोस्।
फलिसकेको नि हो,
यो चाहिँ तपाईँहरूले चाहिँ आर्टिफिसियल जस्तो देख्दैछ, यो चाहिँ पक्का इस्कुस हो नि।
नै
फेरि यो हाम्रो धन्जु भाइले एक्स हेबिटेसनको लागि सजाएर राखेको रहेछ कि ब्रोले। अन्त यो चाहिँ मैले लेखेको छु, तपाईँहरूलाई कस्तो के लाग्छ यो इस्कुस हेरेर प्रतिक्रिया दिनु होला। इस्कुसमा कति बेनिफिट छ है, यो चाहिँ इस्कुस चाहिँ यस्तो आम्दामीको रहेछ है।
पर्सीको घाम छ नि यो
इस्कुस यो बेच्दाखेरि पैसा भयो, इस्कुसको लहरा बाख्रालाई भयो, इस्कुसको पत्ता सुँगुरलाई भयो, इस्कुसको जरा सब्जी भयो, सबैमा एभाइलेबल क्या एकदमै।
मैले के छ त्यही त मैले पोहोर ल्याएपछि मम्मीको मिलाउँदै कि हो, कम्ती फर्केन नि,
यसपालि हाम्रो धन्जु भाइले चाहिँ कति चाहिँ इस्कुस बेच्यो भनेर सोच्दिउँ न त।
जरा पनि दामी पर्छ है।
आज कति बेच्यो त हौ धन्जु अहिलेसम्म?
आज त त्यस्तो छैन दा यसमा चाहिँ भनेको जस्तो इस्कुसको खेती तपाईँको आज कति, आज 7 ढुक्रो होला, 7 बोराहरू।
यता आउन त, यता कति जस्तो कसरी पट्टा छ अहिले?
अहिले त भाउ छैन नि, डाउन भयो नि, 500 रुपियाँ।
7 भनेपछि त 3500 भइहाल्यो।
हजुर,
आमा 3500 ल अन्त एक साल चामल थामिहाल्यो त अन्त, होइन? यताको सामान यतै मिलाउनु पऱ्यो नि त, हो कि भन्दा दिमाग हाल्नु पऱ्यो नि त ब्रो, होइन?
सुरुमा त अस्ति 1200 आयो है।
सुरुमा चाहिँ भेटेको थियो 1200,
यहाँ फेरि हाम्रो ब्रो, हाम्रो भेना हेर्नु त, आमा सिगरेट खाँदै हो, अहिले जिस्यु आएर।
इस्कुसमा छ नि फाइदा छ गऱ्यो भने
इस्कुसमा फाइदा छ नि हौ।
फाइदै सक्यो भने भइदियो भने चाहिँ अब
अब गर्नु चाहिँ पऱ्यो।
ए यसको अलिकति म चिकन, यसलाई चिकन पनि हालेको छ यसपालि है, चिकन पनि हाल्दैछु म यहाँनिर।
कति टिपाउनु जस्तो हुन्छ हौ सालमा? कति टिपाउनु हुन्छ सालमा?
यहाँ हाम्रो चिकनहरू पनि चाहियो भने हाम्रो धन्जु ब्रोलाई चाहिँ सम्पर्क गर्नु होला। हाम्रो जेठी छ्यामा यहाँनिर। तल मेम्बो आएको छ, ए विकास आएको छ, त्यो त आउँदैन त उकालो पनि अन्त,
यो अक्टोबर नोभेम्बरसम्म बस्छ नि
त्यही भएर आएको अरे त्यसले भन्दै थियो।
क्या।
अब मलाई पनि झर्नु भन्छ, म
काका तलै सुत्छ?
काका तलै।
अन्त डर हुन्छ नि छोरीचेली मात्रै भएको। अन्त यहाँ चाहिँ हाम्रो धनु भाइले चाहिँ चिकनको पनि फार्मिङ गरेको छ है। आमामा जेस मेरो ब्रोले चाहिँ दामी काम गर्दैछ है। मेरो ब्रोले दामी चिकन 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 दामी छ, दामी छ, दामी छ, दामी। यहाँ चाहिँ हाम्रो जेठी छ्यामा मुनुले पनि हेर्छ नि मेरो भ्लग। मुनुलाई के भन्नुहुन्छ? मुन्नु बहिनीलाई?
ए मुनु हो।
होइन, मुनुले हेर्छ नि मेरो भ्लग।
ए अँ।
कस्तो छ सन्देश पठाउनुहोस् न।
मैले के पठाउनु?
के अब है, कस्तो छ छोरी, राम्रो साथले
ए त्यो दिनहुँ फोन गर्छ नि मलाई, गर्नु त।
गर्छ होइन?
अँ गर्छ, दिनहुँ फोन गर्छ।
ल ठिक छ, ठिक छ। हेर मुन्नु, आप लोग को ना किङ चिल्ली चाहिए तो मेरे को मेरा यूट्यूब की कमेंट में भी नंबर दे सकते हो, और स्पीड पोस्ट करना है तो आप लोग को एड्रेस भी लिख सकते हो, तो मैं आप लोग के लिए थोड़ा थोड़ा छोटा छोटा बोयम में भेज सकता हूँ। जैसे थोड़ा थोड़ा किङ चिल्ली की टेस्ट करने के लिए इच्छुक आप लोग का तमन्ना है तो मेरे को संपर्क करना, और मेरा यूट्यूब चैनल की कमेंट में लिखना, आप लोग का एड्रेस लिखना, पिन नंबर लिखना, गली गली की सेक्टर नंबर लिखना, हर जगह में पहुँच।
देख लो, देख लो।
देखो ये है किङ चिल्ली, अभी कितना है, खाने में मज़ा आएगा। ओहो ये है किङ चिल्ली, देखो अभी एक साल में निकल जाएगा ये, एक 7-8 महीने में ना,
एक साल नहीं, अभी दो एक महीने तो।
एक महीने 2 महीने में पूरा निकल जाएगा। आप लोग को चाहिए तो, अगर हम पौधा चाहिए तो पौधा भी हम आप लोग के लिए ना होम डिलीवरी कर सकता है इधर से। ये मैं भी कर सकता हूँ और ये मेरा जीजा जी भी कर सकता है। देखो किङ चिली का अभी फूल फूल लगा है, देखो ऐसे करके पहले उसका फूल फूल आ जाएगा, उसके बाद छोटा छोटा किङ चिल्ली ग्रो हो जाएगा। तो देखो किङ चिल्ली ऐसे, देखो इधर
ये देख लो, ये देख लो, ये देख लो।
देखो किङ चिल्ली का पौधा ये है। चाहिए तो मैंने आप लोग का ब्लॉग में बोल चुका हूँ, और चाहिए तो पक्का मैसेज करना, हम पक्का ज़रूर आप लोग के लिए हम डिलीवर कर देंगे इधर से। तो थोड़ा सा पैसा भी लग जाएगा, जैसे आप लोग कोरियर करना हो तो पैसा लगेगा है कि नहीं, इसलिए। तो ये हमारा चाचा का फार्म हाउस है, तो देखो ग्रीन हाउस है। ओके ब्लग देखते रहना। ए हाम्रो भेना चाहिँ किङ चिल्ली भनौँ है, डल्ले खोर्सानी ये है,
यो अर्ग्यानिक
हिन्दी में बोले, हिन्दी में, हिन्दी।
डल्ले खोर्सानी एकदम। यो मेरो सानो फार्ममा, नाम्लाको फार्ममा हाम्रो के पो टिपेको। यहाँ चाहिँ खानासँग चाहिँ कडाक कडाक दिने हो, अन्त एकदम स्वाद आउँछ क्या। यसको सेन्टै राम्रो हुन्छ डल्ले खोर्सानी चाहिँ।
हेब्बी फलेको रहेछ नि है, आम्मामा है,
कस्तो भन्दैछ।
हेब्बी फलेको रहेछ है। ला यहाँनिर चाहिँ हाम्रो चरा पुतुके ढुकुर फसिरहेछ, निक्लिन्छ होला। हेब्बी फलेको रहेछ है। ये किङ चिल्ली का पौधे शुरू में ऐसे होता है, आप लोग भी जानिए। देखो अल ओभर इंडिया से जानने के लिए मैं आप लोग को घर घर में म्याग्नोलिया हेर्मिटेजमा छु है, होमस्टेमा। अहिले चाहिँ म साथीको त्यो मेरो यो नर्सरीमा छु है। तपाईँहरूलाई यहाँको भेराइटिज देखाउँछु ल। तपाईँहरूले फुल चाहियो भने चाहिँ नि मेरो कमेन्टमा तपाईँहरूले चाहिँ मेसेज पनि लेख्न सक्नुहुन्छ, तपाईँहरूको एड्रेस पनि, इभन उसले चाहिँ नि होम डेलिभरी पनि गरिदिँदो रहेछ कि। फुलहरू यति यति राम्रो क्वालिटी छ।
फ्लोरा
मल्टिफ्लोरा भन्न त अलिकति गोदावरी रहेछ होइन।
गोदावरी।
यो चाहिँ कत्रो कत्रो फुल्छ पछि,
यो त अब यत्रो यत्रै फुल्छ, यत्रो गोली जस्तो हुन्छ,
यो त यस्तै चारैपट्टि फुल्छ नि, गोलो गोलो।
गोली जस्तै हुँदैछ। मलाई पनि बिचरा उसले चाहिँ 4 बोट दिएको छ।
बल्ब जस्तो हुन्छ।
हुनु चाहिँ I'm not interested फुल स्याहारिङमा चाहिँ हो, तर चाहिँ साथीको चिनो 4 बोट दिएको छ है। अब यसलाई चाहिँ मैले एकदमै जोगाएर साथीको
यस्तो हुन्छ मल्टिफ्लोरा। हेर
देखो मल्टिफ्लोरा यो चाहिँ लाइफ अफ रिटायरमेन्टबाट चाहिँ मैले खिच्दैछु। तपाईँहरूले चाहिँ चाहियो भने चाहिँ मेरो यो चाहियो भने चाहिँ यो जुन चाहिँ फुलको चाहिँ नर्सरीको चाहिँ हाम्रो साथी चाहिँ अनर चाहिँ ऊ नै हुनुहुन्छ, उहाँ नै, उहाँको मेरोमा नम्बर पनि छ, एड्रेस पनि छ।
यो त पोहोर फुलेको फेरि। अब यसपालि यो पोहोरकै।
तपाईँहरूले चाहियो भने चाहिँ नि पक्का डेलिभर गरिदिन्छु। एकपल्ट त्यो ठुलो फुल देखाउँदा यो हो मल्टिफ्लोरा भने चाहिँ यो
यही हो।
पम यो मल्टिफ्लोरा चाहिँ यस्तो बनिन्छ नि।
मल्टिफ्लोराको पम्पम चाहिँ यस्तो फुलिन्छ।
ए
यो फुल चाहिँ तपाईँहरूले देख्नुहुन्छ नि, यही हो बोटको यो फुल चाहिँ यस्तो पाउनुहुन्छ है तपाईँले, फुल्दा चाहिँ यस्तो हुन्छ ल।
यस फुल्दा चाहिँ यस्तो हुन्छ।
तपाईँहरूलाई चाहियो भने चाहिँ
कलर यही हो भने सबै
फोन नम्बर, कलर सबै यो एउटै मात्रै कलर छैन, एकदम colourful, you'll get colourful here
multiflora
multiflora. तपाईँहरूलाई चाहियो भने चाहिँ सबै कुरा दिनु सक्नुहुन्छ। ए एड्रेसदेखि लिएको तपाईँहरूको पिनकोड नम्बर, होम एड्रेसदेखि लिएको त्यहाँ पनि डेलिभर गर्नु सक्छ अरे मेरो साथीले चाहिँ। अन्त
यो पुरानो भयो हो।
सूर्य नर्सरी भन्ने छ नि एउटा उता उसको क्या हो,
यो चाहिँ यिनीहरू चाहिँ यिनीहरू पनि सेमै हो, मल्टिफ्लोरै हो,
यिनीहरू पनि सेमै हो। कुन चाहिँ?
सूर्य नर्सरी भन्ने छ नि, त्यसले
मल्टिफ्लोरा।
अँ, त्यहीँबाट त नि,
हानेको नि।
यी सागहरू हेर्नुहोस्, यस
त्यसकोबाट नि त हामीले।
यति किनेछ त्यसले चाहिँ।
अँ, यो रहेछ त्यो दाजु।
आमामा सागहरू, king chilli, king chilli, king chilli.
त्यो मान्छेले मलाई कमेन्ट गरेको थियो, तपाईँको पुरा हेर्छु नि, मेरो पनि हेरिदिनु भने मैले त्यो मान्छे पनि भिडियो हेर्थेँ।
त्यहाँबाट किनेको
यस तपाईँहरूलाई चाहिँ होम डेलिभरी गरिदिँदो रहेछ है सबै। यहाँनिर छ, तपाईँलाई चाहियो भने चाहिँ ल, मेरो चाहियो भने चाहिँ।
त्यही त। त्यो मान्छेले त अन्त दादाले
राङबाङ हो यहाँ भयो यसमा चाहिँ पानी हाल्नु हुँदैन है दादा?
पानी त एकदम कम्ती मात्रै हालिदिनु।
त्यही नै हो त।
जब यो पत्ता ओइदिन्छ नि त्यहाँदेखि मात्रै हालिदिन्छ।
तपाईँहरूको तल त अन्त मोल राम्रो हुँदैन, त्यसले त।
इस मेग्नोलिया होमस्टेको इन्टायर डिजाइन चाहिँ यस्तो छ बाहिरको। तपाईँले फोटो यहाँनिर फुलहरू पनि खिच्नु सक्नुहुनेछ। तपाईँहरूले चाहिँ अहिले चाहिँ उहाँले चाहिँ लिँदैन रहेछ, मेरो साथीले चाहिँ बर्खाको टाइममा चाहिँ लिँदैन। तपाईँले अरू दिनमा आउनु भयो भने सेप्टेम्बरमा यस्तो छ इन्टायर डिजाइन। यहाँ हाम्रो साप भर्खर छुट्टीमा आएर चाहिँ छुट्टी बिताइरहेको छ। के भन्नु चाहनुहुन्छ त यो होमस्टेलाई भाइको? मेक्लोनिया होमस्टे रहेछ नि।
एकदमै रमणीय लाग्यो होइन पुरा।
तपाईँले अलिकति त्यो बचपनाको कुराहरू गर्नुहोस् न, तपाईँले पहिला कसरी बिताएको यहाँनिर?
पहिला जब म बाँसबारी स्कुल पढ्थेँ त्यति बेला सेन्टअप चाहिँ हाम्रो रिम्बिक हाई स्कुलबाट दिनु पर्थ्यो। त्यति बेला चाहिँ यहाँ जुन अहिले औ हुनुहुन्छ, यहाँ जब स्ट्याम्पको जबमा हुनुहुन्छ, उहाँले चाहिँ मलाई गाइड गर्नुहुन्थ्यो र म झन्डै झन्डै यहाँनिर 3-4 महिना चाहिँ बसेर चाहिँ मैले सेन्टअप दिएको है। त्यसले गर्दा धेरै समय बाद आज मौका पाएर चाहिँ यो जग्गामा घुम्नु आएको, धेरै खुसी लाग्यो। पहिलाको
औलाई चाहिँ भेट्नु आएको आफ्टर कति ग्यापमा आउनुभयो?
ज्यादा होइन, लगभग 22-23 साल भइसक्यो होला।
बब्बा 22-23 साल। त्यो साप चाहिँ अहिले चाहिँ लेफ्टिनेन्ट हुनुभएको छ। अनि आज सापको चाहिँ हाम्रो प्रोग्राम पनि थियो, अनि साप यसो घुम्नु पनि आइ भयो है। हाम्रो साथी लाइफ अफ रिटायरमेन्टको घर चाहिँ यहीँमा थियो, त्यसले गर्दा घुम्नु हिँड्नुहोस् साप जाउँ।
यो सबै के तिम्रो हो फुल?
हजुर, टाइम पास।
आमामा हेब्बी नि हो, हेब्बी हेब्बी।
दामी गर्दो रहेछ।
तर अस्ति उयो गरिदिनु म रोप्छु हौ, अस्ति पानीहरू लगाइदिनुहुन्छ।
मेक्लोनिया होमस्टेको मालिक चाहिँ उहाँ नै हुनुहुन्छ इस।
तिम्रो चाहिँ हौ त्यो चाहिँ।
अन्त अलिकति बताइदेऊ न त यहाँको
के भन्नु,
कहिलेतिर खोल्छ, के हो, कहिले हो?
अहिले त क्लोजै हो। अब यो रेनी सिजनमा त हो। अब यो अगस्तदेखि चाहिँ यो जुन जुलाई चाहिँ क्लोज हुन्छ, अरू महिना त हरदम ओपन।
अच्छा अच्छा, तिम्रो नम्बरहरू सबै पाउँछ मेरो है, मेरो कमेन्टबाट चाहिँ, मेरो युट्युब याया कङमेङवाङ च्यानलबाट चाहिँ सबै पाउनुहुन्छ। यहाँ उहाँले दिएको फुल, के पो फुलको नाम त?
मल्टिफ्लोरा एकजना चाहिँ देखाउ
मल्टिफ्लोरिया, मल्टिफ्लोरिया एकदम कलरफुल फुल निकाल्नु।
ए यो मलाई दिनु त
लानुहुन्छ, लानुहोस् न।
मल्टिफ्लोरिया हेर्नु त, सापले पनि लाने अरे।
मल्टिफ्लोरिया है। त्यही त उसले मलाई बुढीले
मल्टिफ्लोरिया,
यो यस्तो
भन्दै थियो अस्तिदेखि।
मल्टिफ्लोरिया।
यो चाहिँ मैले पहिल्यै
लु छिरिङ छिरिङ, you want, अब तिमीलाई चाहियो भने चाहिँ यहाँ छ है, तर पैसा चाहिँ लाग्छ है बिचरा, मेहनतको होइन, पैसा चाहिँ लाग्छ होइन। मिनिमम पनि 300 अरे होइन, 300 अरे।
यो सानोमा फुल्ने हो पुरा।
तर मल्टिफ्लोरियाको फुल चाहिँ कस्तो हुन्छ भनेर चाहिँ तपाईँलाई त्यो पनि देखाइदिन्छु म है। हुन्छ,
तर पिन्चिङ चाहिँ दिएको दिएकै बस्नुपर्छ यो। अब उयोसँग चाहिँ अगस्त अब यो यति बेलै फुल्छ नि त अब होइन, यसलाई चाहिँ यति बेला त फुल चाहिएन, त्यही भएर यो
पिन्चिङ चाहिँ मतलब मिन्स कस्तो?
उडाइदिएको उडाइदिएको गर्नु छ।
यो टुप्पा चाहिँ अलिकति आउँछ हो, त्यो भएर चाहिँ ब्रान्चेसहरू पुरा आइबस्छ त।
अच्छा, कसरी अरे अलिकति सिकाउनु त त्यो
अब यो यस्तो छ, यस्तोहरूलाई चुडाइदिइहाल्नुपर्छ नि त्यही।
टुप्पो चाहिँ उडाएको उडाएकै?
त्यो भएर फेरि न्यू ब्रान्च आउँछ।
अच्छा, कहिले मात्रै फुलाउने यसलाई चाहिँ?
अगस्टहरूदेखि चाहिँ छोडिदिनुपर्छ यो चुडाउनु, त्यहाँदेखि दसैँको टाइममा ठिक्कै फुल्छ।
Okay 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 okay,
म पहिला म पनि बसेको नि यहाँ।
हजुर त्यही त है, तपाईँ पहिला आउनुभएको थियो नि, हामी त्यो टाइममा त म हाई स्कुल पढ्दै थिएँ होला, त्योमै हाल्दैन होइन, होइन त्यो भएर भन्नु न।
thank you thank you thank you. लु सापको पनि फुल कति कति बोट जस्तो भयो सापको? भडाइ बाँडौँ ल साप त ल।
ल
सापको पनि फुल क्यारी गरिदिएको छु मैले है।
तपाईँ अहिले आउनुभएको रहेछ नि, कति दिनको आउनुभएको?
एक महिना गएको म।
ए
यता चाहिँ हेभी मेहनत छ है, मान्छे पनि त्यस्तै ह्यान्डसम है, घर पनि त्यस्तै ह्यान्डसम रहेछ है, गार्डन पनि त्यस्तै ह्यान्डसम छ केटा।
टाइम पास फ्री टाइममा है।
यसो चाहियो भने चाहिँ है युनिट नम्बर है, यो त मेरो साथी हो सँगै पढेको, चाहियो भने चाहिँ यसो नम्बर सम्बर चाहिँ भन्नु होला।
ल okay, thank you.
हुन्छ हुन्छ
He so cool and looking. ल thank you,
हुन्छ हुन्छ।
मजा आयो है साप आज। यस्तो छ यहाँ चाहिँ मेक्लोनिया होमस्टे हार्भेस्ट भन्ने चाहिँ के ए हर्मिटेज, मेक्लोनिया हर्मिटेज यो छ। अलिकति हामी चाहिँ अब पढाइले गर्दाखेरि चाहिँ ल okay okay, bye bye, take care, thank you so much है फुलको।
त्यता अगाडि घरको अगाडि बस्नु अरे नि
म एक दिन पुरा निकाल्दै
यहाँनिर आज चाहिँ हामी चाहिँ साप अनि हाम्रो प्रेसिडेन्ट मिङमा अनि
त्यही दर्शन
सपना खराब जति हुँदैन।
म घर भिजिट गराइ भयो है। अनि मेक्लोनियाबाट चाहिँ हामीलाई फुल पनि दियो है, मल्टिफ्लोरिया भन्ने फुल दिएको छ है। अब हेरौँ, म ट्राई गर्छु फुलाउने, फुलाएर चाहिँ मेरो कुन चाहिँ भ्लगमा तपाईँलाई अपडेट गर्नेछु ल। यो चाहिँ अगस्तमा दसैँको टाइममा फुल्छ अरे हो यो फुल चाहिँ। Let's see.
आज चाहिँ बहिनीहरूको चाहिँ जग्गाले चाहिँ एकदमै राम्रो बग्दैछ भाइले चाहिँ होइन।
रमाइलो दिनहरू है भइरहेको छ है। अहिले चाहिँ टाइम चाहिँ यस्तो भइरहेको छ, 6:20 भइसक्यो है। मैले चाहिँ देख्ने रिम्बिकबाट दृश्यहरू यस्तो भइरहेको छ। चाहिँ आज चाहिँ मेरो भ्लग यति नै है। आज 1 जुलाईको भ्लग यति नै। तपाईँलाई कस्तो लाग्छ, के लाग्छ है, प्रतिक्रिया दिनु होला। सब्सक्राइब गरिदिनुहुन्छ सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्दै आजको भ्लगबाट चाहिँ बिदा लिएँ। See you next vlog, stay tune, bye bye, good night. हवस् त, शुभरात्रि सबै साथीलाई, thank you.